नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन धुलीखेल काभ्रेबाट। र आजको यो भिडियोमा चाहिँ हामी धुलीखेलदेखि खॉवा सडकको पछिल्लो अपडेट के छ र विगत केही हप्तादेखि नै लगभग आज 13-14 दिन भइसक्यो होला र राति राति चाहिँ अब यो ठेकदारले चाहिँ काम अगाडि बढाइरहेको छ र हेरौँ आजको यो दिनमा चाहिँ कामले के कस्तो गति लिएको छ, कति काम सम्पन्न भएको छ। एक हप्ता अगाडि मात्रै हामी देश नेपाल च्यानलबाट चाहिँ यो भिडियो अपडेट गर्न आएका थियौँ यस परियोजनाको र आजको दिनमा चाहिँ फरक के छ त्यसको लेखाजोखा गर्दै त्यसको नालीबेली हेर्दै हामी अघि बढ्नेछौँ धुलीखेलदेखि खॉवासम्म। र सोही भन्दै अब हामी धुलीखेलबाट ओह्रालिने क्रममा अगाडि बढ्दैछौँ र हेर्न सक्छौँ हामी धुलीखेल बजार समीप क्षेत्रमा चाहिँ सिटिबी सिमेन्ट ट्रिटेड बेस राखिसकिएको अवस्था छ र एक साइडमा चाहिँ यसरी धमाधम काम हुँदै अगाडि बढिरहेको छ टिम र हेर्न सक्छौँ हामी। र दायाँ साइडमा चाहिँ यसरी मजाले सडक चाहिँ सम्याउँदै अब ट्र्याक कोट स्प्रे गर्ने बेला भएको छ जस्तो लागिरहेको छ हामीलाई। र अब यहाँ ट्र्याक कोट स्प्रे गर्नको लागि चाहिँ तयारी अवस्थामा यो ट्रक बसेको छ यहाँ। र धुलीखेल बजारबाट अब ओह्रालो लाग्ने क्रममा चाहिँ यसरी चाहिँ सिटिबी चाहिँ एक साइडतर्फ गरिसकिएको छ भने अर्को साइडमा अझै काम हुन बाँकी नै रहेको छ। र यस्तो लाग्दछ यहाँ चाहिँ एकतर्फी ट्राफिक चाहिँ सुचारू भएका छन् र आउँदा चाहिँ अर्कै सडक भएर आउनुपर्ने हो जस्तो देखिएको छ। र यस्तो अपडेट हामी हेर्न सक्छौँ धुलीखेल खॉवाको। र धुलीखेल खॉवाको हजुरहरूलाई कथा थाहै छ। गौरी पार्वती निर्माण सेवाले चाहिँ पहिला ठेक्का लिएर चाहिँ काम गर्न असफल भइसकेपछि कामको ढिलासुस्ती गरेपछि ठेक्का तोडिएको थियो र पछि नयाँ ठेकदार आए लगत्तै काम चाहिँ राम्रै गतिमा अगाडि बढाएको छ। र अहिले चाहिँ यसरी हामी हेर्दैछौँ एक साइडमा चाहिँ बेसहरू हालेर चाहिँ सम्माइसकेको अवस्था छ र हेर्न सक्छौँ बाटो बन्द छ, CMA 1 Kalijebi भनेर चाहिँ साइन पनि अङ्कित गरिएको छ। र यता दायाँ साइडमा चाहिँ अब पिच हुने तर्खर अघि बढेको जस्तो देखिएको छ, किनभने ट्र्याक कोट स्प्रे गर्ने ट्रक चाहिँ तल आइरहेको अवस्था हो। चाँडो चाँडो काम गर्ने हेतुले चाहिँ यहाँ काम अघि बढाइएको हुनाले चाहिँ अब यसको क्वालिटी चाहिँ कस्तो हुनेछ त्यो त अब हेर्न बाँकी नै छ। तर लाग्दैन कि यहाँ चाहिँ यो एकदम राम्रो क्वालिटीको काम चाहिँ हुनेवाला छ, किनभने यहाँ देखिसकिएको छ दृश्य, तालमेल राम्रो छैन, सिटिबीको क्वालिटी पनि राम्रो छैन। र हेर्न सक्छौँ हामी तल चाहिँ यसरी यहाँ सडकलाई चाहिँ बढार्ने काम अघि बढेको रहेछ र यता चाहिँ अब पिच हुने तर्खरमा चाहिँ अगाडि बढेको जस्तो देखिएको छ सडक। र अलि अगाडि पनि हामी हेर्न सक्छौँ स्विपर तथा म्यानुअलले चाहिँ यहाँ धुलो उडाउने काम अघि बढ्न थालेको छ। र यता अगाडि ट्र्याक्टर देख्न सक्छौँ हामी, स्विपर ट्र्याक्टर। र यता चाहिँ अब स्विपिङ गरेर अब कालोपत्र स्प्रे गर्ने चाहिँ काम अघि बढ्न थालेको जस्तो देखिएको छ। र पिच गर्ने मेसिन चाहिँ हामीले यहाँ देखेका छैनौँ, सायद आउँदै होला र आज रातिबाट चाहिँ पिच हुने सम्भावना देखिएको छ। र यता पनि हामी हेर्न सक्छौँ कम्प्याक्टरहरूले चाहिँ कम्प्याक्ट गरिसकेको अवस्था छ यहाँ। र एकतर्फी चाहिँ कन्टिन्युस रूपमा चाहिँ हामी हेर्दैछौँ मजाले चाहिँ कम्प्याक्ट गर्दै अघि बढिसकेको छ टिम। र यता पनि हामी हेर्न सक्छौँ एकतर्फी चाहिँ मजाले बेसहरू हालेर चाहिँ समाइसकिएको छ। र जुन चाहिँ यहाँ गाह्रो साह्रो स्थान भनेर हामीले भनेका थियौँ पछिल्लो समय, र यो सेक्सनमा चाहिँ अझै हामी हेर्न सक्छौँ यहाँ टेवा पर्खाल लगाउनु पर्ने हुन्छ तर लगाइएको छैन। र हामी कन्फर्म भएर भन्न सक्छौँ कि यो सेक्सनमा चाहिँ अब पहिरो आएर चाहिँ दुःख दिनेवाला छ र यहाँ पिच गरिहालिए तापनि यहाँ चाहिँ ढलान गर्दा बेटर होला र ठुलो टेवा पर्खाल चाहिँ यहाँ बनाउन जरुरी छ भन्न चाहन्छौँ हामी। र हेरौँ अब यताको सेक्सन चाहिँ कसरी ट्याकल गर्छ यो ठेकदारले। र यो पार्टिकुलर यो घुमाउरोमा चाहिँ अझै काम अघि बढ्न सकेको छैन, सायद यो सेक्सनमा ढलान हुने सम्भावना देखिएको छ। र त्यो सेक्सनलाई छोडिसकेपछि यता फेरि दायाँ साइडमा हामी हेर्न सक्छौँ मजाले चाहिँ बेसहरू हालेर समाइसकिएको अवस्था छ।
र यता अझै ग्याबिन वालहरूको काम अघि बढिरहेको छ। र यहाँसम्म चाहिँ यसरी बेसहरू हालिएको रहेछ। र अब अगाडि हेरौँ, यो बिचको सेक्सनमा अलिकति छोडिएको छ फेरि। र अहिले हामी आएका छौँ जिप लाइन काभ्रेमा, धुलीखेल 8 जिप लाइन काभ्रे। र हेर्न सक्छौँ यहाँ चाहिँ अझै काम हुन बाँकी नै छ, किनभने भर्खर भर्खरै यता साइडको हिल कटिङ गरेर चाहिँ नालाहरू चाहिँ राखिएको छ र यसपछिका कामहरू अघि बढ्न यहाँ बाँकी नै रहेको छ। र नालाका कामहरू अझै यहाँ अगाडि नै बढिरहेको छ। र अगाडि हेर्न सक्छौँ हामी यहाँ चाहिँ बायाँ साइडमा चाहिँ ग्याबिन पर्खाल लगाउने काम अघि बढ्न थालेको छ र एकैछिन सडकलाई चाहिँ रोकिएको पनि अवस्था छ। र हेर्न सक्छौँ हामी कन्टिन्युस रूपमा चाहिँ ठेकदारले जहाँ चाहिँ 20 दिनसम्म चाहिँ 20 रातसम्म चाहिँ बेलुका बेलुका चाहिँ अब यो सडक बन्द गरेर काम अघि बढाउने भनेको थियो, तर एकतर्फी रूपमा बेसहरूको काम पनि सम्पन्न भएको छैन र पिच हुने भर्खर भर्खरै अब आजदेखि नै सुरु हुनेवाला जस्तो देखिएको छ। र सोही भएर पनि अब यो काम चाहिँ उसले चाहेको समयमा चाहिँ सम्पन्न हुने जस्तो देखिएको छैन। र अझै पनि हामी भन्न चाहन्छौँ यदि जेठ मसान्तसम्म पनि यो काम सम्पन्न भयो भने धेरै राम्रो हुने थियो। र यसरी चाहिँ ठाउँ ठाउँमा चाहिँ बायाँ साइडको खोज साइडमा चाहिँ टेवा पर्खाल लगाउने हिसाबले चाहिँ काम अघि बढेको हुँदा चाहिँ बिचबिचमा अलिकति अवरोधहरू पनि छँदैछन्। र सो भन्दै अब हामी खावामा आइसकेका छौँ र खावाको दृश्य यस्तो छ। र आजको यो भिडियो चाहिँ हामी खावासम्मकै मात्रै हुनेछ। र पछिल्लो समय हजुरहरूलाई थाहै छ हामीले चाहिँ यहाँ पाँचखालबाट चाहिँ रवीओपी बनेपा सडकको भिडियो देखाइसकेका छौँ। यदि हेर्नुभएको छैन भने हामीले यसै भिडियोको डिस्क्रिप्सनमा चाहिँ त्यो भिडियोको चाहिँ लिङ्क राख्नेछौँ, तसर्थ भिडियो सम्पूर्ण हेर्न नबिर्स्नुहोला भन्दै अब हामी धुलीखेल नगरपालिकालाई चाहिँ बिदाई गर्दै पाँचखाल नगरपालिकामा चाहिँ प्रवेश गरेका छौँ। र यो चाहिँ पाँचखालको खावा सेक्सनलाई चाहिँ हामी हेर्दैछौँ र अलिकति अगाडिसम्म बढौँ र त्यसपछि हामी यो भिडियो समापन गर्नेछौँ। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ र आज भोलिमै यहाँ पिच गर्ने हेतुले चाहिँ अब साना साना सेक्सनहरूमा चाहिँ पिच हुन बाँकी नै छ। र अब जुन टाइम फ्रेममा चाहिँ यो ठेकदारले चाहिँ काम गर्ने, काम सम्पन्न गर्ने भनेको थियो त्यो चाहिँ अवश्य सम्भव हुने छैन। र नआत्तिकन अझै पनि यो बाँकी रहेको चैतको महिना र वैशाख जेठ यो दुई महिनामा चाहिँ सम्पूर्ण हिसाबले चाहिँ यहाँ पिच हुन सक्यो भने पनि त्यो ठुलो एचिभमेन्ट चाहिँ हामीले मान्नुपर्दछ भन्न चाहन्छौँ हामी। किनकि अब यही परिस्थितिमा चाहिँ अब यो सडक यदि मनसुनमा गयो भने यहाँ चाहिँ निकै ठुलो बाढी पहिरोदेखि क्षति दुर्घटना हुने चाहिँ जोखिम हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ अब छिटोभन्दा छिटो चाहिँ काम अघि बढाओस्, राति दिउँसो कामको पेसलाई अलि बढाओस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सोही भन्दै र भविष्यमा पनि यस धुलीखेल खावा सडकको काम सम्पन्न नहुन्जेलसम्म चाहिँ हामी देश नेपाल च्यानलमा भिडियो प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल खावा काभ्रेबाट।